नमस्कार, बुद्ध शरणम गच्छामि भन्दै आज 25औं 68 नेपालभर मनाउँदै गइरहेको हाम्रो शान्तिको प्रतीक बुद्धको आज 25औं 68 जन्म जयन्तीमा हामी चाहिँ आज नेपालगञ्जमा मनाइरहेको छौँ। एकदमै भव्यताको साथ आज हामी र्याली निकालिरहेका छौँ। देख्न सक्नुहुन्छ पछाडि यो चाहिँ हामीले आज नेपालगञ्जमा यो र्याली भव्यताको साथ निकाल्न गइरहेको छौँ। तपाईँलाई म भित्र गुम्बा पनि देखाउन गइरहेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ हामी एकदमै आजको नेपालभर हाम्रो यो बुद्धको जन्म उत्सव मनाइरहेको छौँ भव्यताको साथ। हजुरलाई म देखाउन गइरहेको छु। एकदमै शान्तिको प्रतीक हाम्रो बुद्धिस्टको हामी एकदमै उ गरिरहेको छौँ। हामी चाहिँ र्यालीको गन्तव्यतिर गइरहेको छौँ। हामी तपाईँलाई लगातार देखाइरहेको छौँ। हाम्रो यो बुद्ध आज प्रतीक हाम्रो र्याली निस्किँदैछ, तपाईँहरूलाई म देखाइरहेको छु। देख्न सक्नुहुनेछ र्याली यो चाहिँ हामी देखाइरहेको छौँ। अब हामी चाहिँ तयारीमा निस्किसकेको छौँ। बुद्धको 25औं 68 जन्म उत्सवको आज भव्यताको साथ हामी र्यालीमा निस्किसकेको छौँ। हामी देखाइरहेको छौँ लगातार हाम्रो र्याली अगाडि निस्किसकेको छ। हामी चाहिँ नेपालगञ्जको एकदमै 40-50 वर्ष अगाडिको यो गुम्बाबाट हाम्रो र्याली निस्किसकेको छ। हामी तपाईँलाई फेरि पनि जोड्न चाह्यौँ, नेपाली कान्छा युट्युब च्यानलदेखि आज तपाईँलाई मैले बुद्धको जन्म उत्सव 25औं 68 यो जन्म उत्सवमा तपाईँलाई र्यालीमा देखाइरहेको छु। देख्न सक्नुहुनेछ। यो चाहिँ एकदमै देशभर एकदम विश्वभर बुद्धलाई शान्तिको प्रतीक मानेर एकदमै प्रचलित बुद्ध हाम्रो शान्तिको प्रतीक हुनुहुन्छ। मैले चाहिँ हजुरलाई देखाउन गइरहेको छु अगाडिबाट। अनि आज हामी नेपालगञ्ज सेतु चोकको उत्तरतर्फ रहेको न्यु रोड स्थानको 50 मिटर मात्र भित्र रहेको यो बुद्ध गुम्बाबाट हाम्रो र्याली निस्किरहेको छ। हामी देख्न सक्छौँ आज बुद्ध जन्मेको दिन 25औं 68 यो देख्न सक्नुहुनेछ। हाम्रो एकदमै ठुलो र्याली निस्केको छ। बुद्ध देख्न सक्नुहुनेछ, हाम्रो बुद्धलाई देखाइरहेको छौँ। सक्नुहुनेछ। यो चाहिँ हामी गुम्बाबाट निस्किसकेछौँ। हामी देख्न सक्नुहुन्छ धर्मावलम्बी गुरुहरूले एकदमै बाजागाजासहित हामी बुद्धको उसमा 25औं 68 जन्म उत्सवमा हामी निस्किसकेको छौँ। एकदमै रमाइलो र हामी अलि सोलो हिँडिदिनु पर्यो। अनि यो हाम्रो ब्यानर देख्न सक्नुहुनेछ। एकदमै 25औं 68 बुद्धको जन्म उत्सव हाम्रो आज नेपालगञ्ज गुम्बाबाट अगाडि बढ्दैछ र्याली। देख्न सक्नुहुन्छ नेपाली कान्छा युट्युब च्यानलमा हजुरलाई स्वागत छ। मैले लगातार भिडियोमा जोडिरहेको छु, तपाईँ देख्न सक्नुहुनेछ। एकदमै भव्यताको साथ नेपालगञ्ज न्यु रोडबाट गुम्बाबाट हामी अगाडि बढ्दैछौँ र्याली लिएर। तपाईँ देख्न सक्नुहुनेछ एकदमै खुसीको हर्ष उत्पन्न भएको छ। बुद्धलाई नमान्ने खासै कसै पनि हुनुहुन्न होला। हिन्दू धर्मावलम्बी आज विष्णुको बिहिबार परेको हुनाले उहाँको जन्म उत्सव पनि आजैको दिन परेको संजोगमा नवौँ अवतार भनेर चिनिन्छ बुद्धलाई हामी देख्न सक्छौँ। र यसरी भव्यताको साथ देशभर विश्वभर बुद्धलाई मानेको त्यत्तिकै होइन, शान्तिको प्रतीकको दूत हुनुहुन्छ उहाँ र त्यही कारणले हामीले चाहिँ सबैले मान्ने गरिएको छ। हामी देखाइरहेको छौँ पछाडि एकदमै देखाइरहेको छौँ। आज 25औं 68 जन्म उत्सवमा हामीले चाहिँ बुद्धको र्याली निकालिरहेको छौँ। देख्न सक्नुहुन्छ एकदमै भव्यताको साथ आज बुद्धको जन्म उत्सव मनाइरहेको छौँ नेपालगञ्जमा।
हाम्रो र्याली अगाडि बढिरहेको छ, देख्न सक्छौँ हजुरले। यो चाहिँ नेपालमा मात्र नभएर विश्वभर आज 25औं अर्थी बुद्धको जन्म उत्सव मनाइरहेको हामीले देख्न सक्छौँ। र हिन्दू धर्मावलम्बीहरूको लागि आज चाहिँ नै विष्णु भगवानको नवौँ अवतार हाम्रो बुद्धको अवतार मानिन्छ। विष्णु भगवानको शान्तिको प्रतीक हुनुहुन्छ हाम्रो विश्वले मानेको र हाम्रो देख्न सक्छौँ एकदमै भब्यताको साथ हाम्रो र्याली जन्म उत्सवको अगाडि बढिरहेको छ। हामीले नेपालगञ्जको यो न्यु रोडको स्थान बुद्ध गुम्बाबाट हामी अगाडि बढिरहेको छौँ। हाम्रो र्याली बोर्न इन नेपाल भनेर एकदमै देशभर चिनाउन सफल हाम्रो आज देशभरको मठ गुम्बा मन्दिरहरूमा त्यत्तिकै भब्यताको साथ आज उत्साहजनक हाम्रो र्यालीसहित पूजा आर्चना र साँझ सरकारले नै घर घरमा दियो बालेर जन्म उत्सव मनाउनुहोस् भनेर सरकारले नै घोषणा गरिसक्नु भएको छ भन्ने हामीले बुझ्न सक्छौँ। र यसरी हाम्रो बुद्धको र्याली जन्म उत्सवको हामी खुसियाली मनाउँदै अगाडि बढिरहेका छौँ। हामी अहिले सेतु बुद्ध चोकको प्राङ्गणमा छौँ, देख्न सक्नुहुन्छ। सेतु बुद्ध चोकको अगाडि हामी पुगिसकेको छौँ। तपाईँलाई लगातार देखाइरहेको छौँ, देख्न सक्नुहुनेछ। हामीलाई एकदमै देखिराख्नु भएको छ। हामी चाहिँ हिन्दूको बुद्धको धर्मावलम्बीहरूलाई हामी हिन्दूहरूबाट अगाडि बढिरहेका छौँ। हामी लगातार हजुरलाई यो उत्सवमा जोडिरहेका छौँ। बुद्धको जन्म उत्सव 25औं अर्थी जन्म उत्सवमा आज भब्यताको साथ भइरहेको हामीले लगातार हजुरलाई देखाइरहेको छौँ, देख्न सक्नुहुनेछ। एकदमै राम्रो कार्य हो यो। हामीले चाहिने बुद्धको 25औं अर्थी जन्म उत्सवलाई एकदमै भब्यताको साथ मनाउँदै आइरहेको र आजको दिन 2081 साल जेठ आजको 10 गते जन्म उत्सव परेको हुनाले बुद्धको एकदमै भब्यताको साथ हामीले मनाउँदै गइरहेको छौँ। देख्न सक्नुहुनेछ। हामी तपाईँलाई लगातार भिडियोमा जोडिरहेको छौँ। नेपाली कान्छा युट्युब च्यानललाई धेरै धेरैभन्दा सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। आज बुद्धको जन्म उत्सवको दिन हजुरले कसरी हामीलाई सम्झिनु भएको छ, माया गर्नुभएको छ, हामी लगातार देखाइरहेको छौँ, देख्न सक्नुहुनेछ। मेरो पछाडि बुद्धको एकदमै र्याली भव्यताको साथ बाजागाजासहित हामी अगाडि र्याली बढिरहेको छौँ, देख्न सक्नुहुनेछ। यो चाहिँ हामीले लगातार हामीले हजुरलाई भिडियोमा जोडिरहेको छौँ। नेपाली कान्छा युट्युब च्यानललाई यति माया गरिदिनु भएको छ। बेला बेला सबैले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब र कस्तो किसिमको हजुरलाई भिडियो कस्तो किसिमको गरौँ त्यो पनि कमेन्टमा सेयर गरिदिनु होला र सजेस्ट गरिदिनु होला भन्न चाहन्छु। तपाईँले हामीलाई बारम्बार यो कहिले हिन्दूको हजुरको जय श्रीरामको हुन्छ भनेपछि नेपालगञ्जमा ठुलो भव्यताको साथ र्याली कहिले हजुरको हुने गर्दछ। हामी तपाईँलाई यो पछाडि पनि देखाउन सक्छौँ। यो एकदमै ठुलो र्याली आइरहेको छ, देख्न सक्नुहुनेछ। र यो र्यालीमा तपाईँलाई लगातार जोडिरहेको छौँ, देख्न सक्नुहुन्छ पछाडि। यो चाहिँ यसरी बुद्धको र्याली मान्दै गएको हामीले विश्वले शान्तिको प्रतीक भनेर चिनिरहेको बुद्धको हाम्रो सबैको भगवान हुनुहुन्छ, उहाँलाई हामीले सबैले मानिरहेको हो र विश्वले मानेको शान्तिको प्रतीक बुद्धको आज जन्म उत्सव यो 25औं अर्थी जन्म उत्सवमा हामीले तपाईँलाई जोड्न चाहेको छौँ। र लगातार मैले देखाइरहेको छु तपाईँलाई, पछाडिमा हाम्रो र्याली आइरहेको छ, देख्न सक्नुहुनेछ। एकदमै ठुलो र्याली हाम्रो लागिरहेको छ। यो जन्म उत्सवको पावन अवसरमा हामीले चाहिँ तपाईँलाई लगातार जोडिरहेको अवस्था छ र तपाईँहरूले यसरी नै बुद्धको जन्मोत्सव देशभरि मनाइरहेको हुनुहुन्छ भनेपछि हामीलाई देख्न सक्नुहुनेछ। एकदमै खुसीको लहर हो यो, हामीले देख्न सक्छौँ। र बुद्धको लागि जति पनि हामीले गरेको हाम्रो जन्मोत्सव हो, देख्न सक्छौँ। हामी तपाईँलाई लगातार देखाइरहेको छौँ र एकदमै जन्मोत्सवको भव्यताको र्यालीमा चाहिँ हामीले जोडिरहेको छौँ। तपाईँलाई देख्नुहुन्छ, एकदमै यो र्याली एकदमै उत्साहजनक र्याली छ। हामी चाहिँ यो आज बुद्ध जन्मेको जन्मोत्सवको कारण आज देशभर विश्वभर बुद्धको जन्मोत्सव मनाइएको छ भव्यताको साथ। हामीले देखिरहेको छौँ, तपाईँले पनि अरू उसबाट देखिराख्नु भएको होला। हामी चाहिँ नि हाम्रो भब्यताको साथ यो जन्मोत्सवको र्याली अगाडि बढिरहेको छ। एकदमै देशभर विश्वभर मनाइरहेको यो जन्म उत्सवको यो बुद्धको र्याली उहाँ शान्तिको प्रतीक भएर हाम्रो नेपालभर विश्वभर चिनिने उहाँको गुम्बाबाट चारैतिर चौसठी गुम्बाबाट एकदमै ठुलो भब्यताको साथ र्याली अगाडि बढिरहेको छ। आज सरकारले सरकारी बिदा दिएर पनि हजुरको साँझको बेला दीप प्रज्वलन गर्ने भन्ने कुरा, घर घरमा गर्ने भन्ने कुरा सरकारले घोषणा पनि गरेको हामीले हेर्न सक्छौँ। र यसरी नै हाम्रो बुद्धको जन्मोत्सव मनाइएको छ। एकदमै उत्साहजनक देखिँदैछ र्याली, हामी देख्न सक्छौँ। यो अहिले हामी चाहिँ न्यु रोडको बिचको प्राङ्गणमा छौँ। हामी हजुरलाई लगातार देखाइरहेको छौँ। यो पछाडि र्याली गइरहेको छ र यो चाहिँ खुसीको कुरा हो। हामी नेपाली भएर हाम्रो बुद्धको जन्मोत्सव मनाइरहेको छौँ। यसको लागि हामीले गर्व मान्नुपर्छ आफूलाई। एकदमै हाम्रो विश्व सामु चिनाउन सफल हाम्रो लर्ड बुद्ध एकदमै बोर्न इन नेपाल र हामीले चाहिँ नि विश्वभर हाम्रो चाहिँ एकदमै बुद्धको मान सम्मान स्वरूप भगवान मानेर पुज्ने गरेको छौँ। सबैले उहाँको शान्ति प्रतीकलाई लिएर हामी चाहिँ एकदमै अगाडि सदैव अगाडि गइरहेको छौँ। हामी देख्न सक्छौँ तपाईँलाई र देखाउन पनि गइरहेको छौँ। हामीले यसरी मनाउँदै गएको यो चाहिँ ठुलो जन्मोत्सव हो। उहाँको वर्षमा एकचोटि आउँछ। अहिले चाहिँ नेपालमा यो जेठ 10 गते हो आएको र पहिला हजुरको वैशाखमा हजुरको जन्मोत्सव पर्ने गरेको थियो अहिलेसम्म, र यो पालो जेठमा गरिएको छ क्यालेन्डर अनुसार हामी देख्न सक्छौँ। र यो जन्मोत्सवले साथै हाम्रो एकदमै देशभरि बुद्धको प्रतीक, शान्तिको प्रतीक भनेर हामीले लगातार चिनाइरहेको छौँ। आज 2568 जन्म उत्सव मनाउन हामी सफल भएकोमा आफूलाई गर्व मान ठान्नुपर्छ, किनभने भगवान बुद्ध आज हामी माझ नभए पनि उहाँको सिद्धान्तहरू एकदमै अब्बल छ। उहाँको सिद्धान्तहरूले नै आज विश्व हल्लाएको छ। उहाँको शान्तिको प्रतीकको सिद्धान्त, उहाँको ज्ञान सबै त्यत्तिकै महत्त्वपूर्ण छ। विश्वकोमा चिनाउन सफल आज बोर्न इन नेपाल लर्ड बुद्ध भनेर विश्व सामु हाम्रो चिन्न सफल हामीलाई धेरै नै भनिराख्नु पर्दैन हामीले। यो चाहिँ हाम्रो लागि एकदमै खुसीको कुरा हो। यसरी बुद्धको जन्म उत्सव मनाउन पाउँदा धेरै नै खुसीको कुरा हो। हामी देख्न सक्छौँ र तपाईँलाई यो खुसियालीमा जोडिरहेको छौँ, लगातार खुसियालीमा जोडिरहेको छौँ। आज बुद्धको जन्म भएको दिन हामी चाहिँ एकदमै हर्ष उत्साहमा हामी जोडिरहेको छौँ। तपाईँलाई यो देखाइरहेको छौँ र्याली, हाम्रो जन्मोत्सव र्याली हो यो। तपाईँले देखाइरहेको देख्न सक्नुहुनेछ। यसरी बाजा गाजासहित गुरुहरूबाट र्याली अगाडि बढिरहेको छ। देख्न सक्छौँ। र मैले अब यो र नेपाली कान्छा युट्युब च्यानलदेखि मैले चाहिँ यो हजुरलाई यो बुद्धको 25औं 68 जन्मोत्सवको यो भिडियो तपाईँलाई देखाएको हो। आज नेपालगञ्जको यो प्राङ्गणमा हाम्रो सिटी विकटदेखि उत्तरतर्फ रहेको हाइवेदेखि मात्र 20-25 मिटरभित्र रहेको गुम्बाको बाट हाम्रो निस्केको यो र्यालीले एकदमै आइरहेको छौँ र तपाईँ देख्न सक्नुहुनेछ यति राम्रो हर्ष उत्साहको साथ नेपालगञ्जमा मनाइरहेको आज यो बुद्धको जन्म उत्सव हामी लगातार देखाइरहेको छौँ। तपाईँलाई देख्न सक्नु भएको छ है। र यो खुसियाली लगभग कमैले मनाउन पाउँछन्। हामी त भाग्यमानी छौँ, आज बुद्धकोलाई सम्झेर आज बुद्धको जन्मोत्सव मनाउन पाएकोमा धेरै नै भाग्यमानी भन्न चाहन्छु। र नेपाली कान्छा युट्युब च्यानललाई लगातार माया गरिराख्नु भएको छ, सब्सक्राइब गरिराख्नु भएको छ। योभन्दा खुसीको कुरा के छ? हजुरलाई लगातार हामी जोडिरहेको छौँ यो उसमा। अब नेपालगञ्जको आज प्रमुख ठाउँ न्यु रोडमा आज गुम्बाबाट यो निस्केको र्याली, आज जन्मोत्सवको र्याली एकदमै भव्यताको साथ गर्ने हाम्रो योजनामा सबै र्यालीमा सहभागी भएर त्यतिकै ठुलो योगदान दिनुभएको छ। र यसरी हामीले नेपालभर विश्वभर जन्मोत्सव मनाउँदै गर्दा 25औं 68को यो जन्मोत्सव धेरै नै राम्रो र धेरै नै सफल देखिएको छ। तपाईँ देख्न सक्नुहुनेछ। र यो जन्मोत्सवमा हामी सबै सहभागी भइरहेको छौँ। आज पछाडि पनि देखिराख्नु भएको छ तपाईँले र अगाडि पनि देख्नु भएको छ। तपाईँलाई हामी देखाउन गइरहेको छौँ। यो बागेश्वरीबाट पनि एउटा ग्रुप रङहरू निस्किसकेको छ। हामीले जोडिरहेको छौँ तपाईँलाई। यता यो आज बुद्धको 25औं 68 जन्म उत्सवमा यो भव्यता साथको र्याली हामी देख्न सक्छौँ। नेपालगञ्जको बागेश्वरी पछाडिबाट हाम्रो विशाल साथी पनि यो भव्यताको साथ यो र्यालीमा आइदिएकोमा खुसीको साथ हामी चाहिँ र्यालीमा सहभागी भइरहेको छौँ। हामी देख्न सक्छौँ। र विश्वले मानेको र शान्तिको प्रतीक आज 25औं 68 बुद्धको जन्म उत्सव हामी भव्यताको साथ मनाउँदै र्याली हाम्रो अगाडि बढिरहेको छ। हामी देखाइरहेको छौँ कति खुसी हुनुहुन्छ सबैजना। आज विश्वले मानेको, भगवान मानेको हाम्रो गॉड इन नेपाल बुद्ध भनेर हाम्रो चिनाउन सफल देख्न सक्नुहुन्छ। कति राम्रो, कति उच्च हाम्रो काम भइरहेको छ भनेर हामी यसरी देखाउन गइरहेको छौँ। अहिले अघि नै एउटा र्याली थियो, अब बागेश्वरी यो मन्दिरको पछाडिबाट अर्को र्याली पनि थपिन हामीले देखिरह्यौँ र यो देख्न सक्छौँ एकदमै राम्रो अन्य कार्य भइरहेको छ। नेपालको विश्वभर चिनाउने गौतम बुद्ध शान्तिको प्रतीक हाम्रो नेपालगञ्जबाट आज यो जन्मोत्सव 25औं 68को भव्यताको साथ र्याली निस्किएको छ। हामी देख्न सक्छौँ पछाडि धेरैजनाहरू आउनु भएको छ र्यालीमा। एकदमै खुसी साथ हामीले आज हजुरलाई देखाइरहेको छौँ। साना साना नानी बाबुहरू पनि आज स्कुल बिदा भएको कारणले नेपालको भगवान बुद्धको जन्मोत्सव परेको हुनाले सरकारले दिएको यो खुसियालीको बिदामा सबै बाबुहरू खुसी, नानीहरू पनि खुसी साथ हाम्रो साथमा हुनुहुन्छ र्यालीमा देख्न सक्नुहुनेछ। आज साना साना बाबुहरू नानीहरू पनि हामीसँग र्यालीमा हुनुहुन्छ। हामी तपाईँलाई लगातार देखाइरहेको छौँ र देख्न सक्नुहुनेछ कति खुसियाली भव्यताको साथ भइरहेको छ नेपालगञ्जमा आज 25औं 68 बुद्ध जन्म उत्सव एकदम मनाइरहेको हामीले देख्न सक्छौँ। र यो खुसियाली सधैँभर मनाउन पाउनु हाम्रो भाग्यशाली भन्न सक्छौँ हामी नेपाली भएर जन्मेको हामी चाहिँ आज बुद्धको जन्मोत्सव मनाउनको लागि हामी निरन्तरता हजुरलाई जोडिरहेको छौँ। एकदमै यो उत्साहजनक र्यालीमा तपाईँलाई नेपालगञ्जमा देखाइरहेको छौँ। देख्न सक्नुहुन्छ पछाडि एकदमै खुसियाली सबैको अनुहारमा झल्किरहेको छ। बुद्धको 25औं असोजी जन्मोत्सव आज मनाउन पाउँदा सबैलाई एकदमै गर्वमान भइरहेको छ भन्ने र्यालीबाट देख्न सक्नुहुनेछ। र यति ठुलो जनसङ्ख्यामा र्याली आज नेपालगञ्जको 25औं असोजी जन्मोत्सवमा हामीले लगातार गरिरहेको छौँ। र हामीले चाहिँ देखाइराख्नेछौँ तपाईँलाई एकदमै देख्न सक्नुहुनेछ। यो बुद्ध भगवान सबैको हो र विश्वभर मान्ने गरेको यो बुद्धको र्यालीमा तपाईँलाई हामीले लगातार गरिरहेको छौँ। देख्न सक्नुहुन्छ, एकदमै देख्न सक्नुहुन्छ तपाईँहरूले लाइनमा आएको र म देखाइरहेको छु तपाईँलाई। एकदमै खुसी मान्नुपर्छ हामीले बुद्ध जन्मेको हाम्रो नेपालमा आज खुसी एकदमै सबैलाई साट्न पाउँदा धेरै नै ठुलो अवसर हो यो भनेर। हस् त, आजलाई यति र्याली, सबै र्याली देखाउन नपाउँदा आज यो यति नै हो र्याली। हामी बजारभरि घुम्नेछौँ। अन्त आज हस् त, नमस्ते, गुड बाई। नेपाली कान्छा युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला। धन्यवाद।